म मात्रै सत्य हो, मेरा सबै असत्य। आज मेरा छन् भोलि रहँदैनन्, कुनै पनि मेरो रहँदैन। रहन्छु भने म मात्रै रहन्छु, मेरो रहँदैन, मेरो मेरा साथमा बस्दै बस्दैन। आज जस जसलाई मेरो भनेको छु बाहिर, आज छ भोलि छैन, कुनै दिन मेराहरू रहँदैनन् मेरो साथमा। मेरो शरीर भनेको छु, यो मेरो शरीर पनि मसँग रहँदैन, केही दिनपछि समाप्त हुनेवाला छ। मेरो मन, मेरो बुद्धि, मेरो विचार, मेरो ज्ञान, मेरो सामर्थ्य सारा सब समाप्त हुनेवाला छ। जसलाई जसलाई मेरो भन्छु सब जान्छ, तर बाँकी म रहन्छु, म कहिल्यै पनि मेटिन्न, म समाप्त हुन्न। त्यसकारण खोज्नु छ मलाई। र म भनेको के हो? म भनेकै वर्तमान हो। वर्तमानमा रहन्छु म। म न भूत हुँ न भविष्य हुँ, म त यो क्षण हुँ, वर्तमान हुँ। आफ्नो हुनुमा आउनु छ, वर्तमानमा आउनु छ। अब यसो हेर्दाखेरि आफ्नो मात्रै याद गर्नु, आफूमा रहनु, मेरालाई छोडिदिनु, ममा मात्रै रहनु स्वार्थी जस्तो देखिन्छ। यसो हेर्दाखेरि यो त स्वार्थ भइहाल्यो नि, आफ्नो मात्रै याद गर्नु, अरूलाई याद नगर्नु भन्ने रहन्छ। तर यो स्वार्थ होइन, सो अर्थ चाहिँ हो। सोको अर्थ बुझ्नुलाई स्वार्थ भनियो हो। एउटा प्रकारले भन्ने हो भने स्वार्थ हो सोको अर्थ। जसले आफ्नो हुनुको अर्थ बुझ्यो उसले सारा जगतको अर्थ बुझ्छ। जसले आफूलाई माया गर्न जान्यो सारा जगतलाई माया गर्छ। जसले म के हुँ भनेर बुझ्यो उसले अर्को पनि के हो भनेर बुझ्छ। ज्ञान आफूबाट उत्पन्न हुन्छ। आफूलाई जानेपछि मात्रै सारा जगत जान्न सकिन्छ। आफूलाई नजानिकन कसैलाई जान्न सकिन्न। मेरो पीडा मैले बुझेँ भने मात्रै अरूलाई पनि त्यस्तै स्थिति हुँदाखेरि उसलाई पनि त त्यस्तै पीडा पर्यो होला नि, त्यस्तै दुख्या होला अनुमान गर्न सकिन्छ। जसले आफ्नो दुखाइ अनुमान गरेको छैन, आफूले बेहोरेको छैन, आफूलाई परेकै छैन, उसले अर्काको मर्का पनि बुझ्न सक्दैन। जसले भोग्या छ उसले अर्काको मर्का पनि बुझ्छ। त्यसकारण सबैभन्दा मूल आफू हो। केन्द्रमा म छु, मलाई जान, आफूलाई बुझ, सारा जगत बुझिन्छ। जसले आफैलाई जानेको छैन उसले अरूलाई जान्न खोज्नु बुद्धिमानी हुँदैन। जसलाई आफ्नै ज्ञान छैन, जुन मानिसलाई आत्मा ज्ञान छैन उसले परमात्मा ज्ञान खोज्नु बुद्धिमानी हुँदैन। आत्मा ज्ञानै नभइकन परमात्मा ज्ञान कसरी हुन सक्छ? त्यो त परम आत्मा हो। आत्माकै ज्ञान छैन, परम आत्मा कसरी जान्ने? जान्न सकिन्न। केन्द्रमा म छु। त्यसकारण भक्तिको मूल स्रोत पनि ध्यान हो, फेरि ध्यानको मूल स्रोत भक्ति हो। भक्तिबाट ध्यान, ध्यानबाट भक्ति। यहाँ धेरै मानिसहरू भेटाइन्छन्। ध्यान योग छुट्टै हो, भक्ति योग छुट्टै हो। यो भक्ति मार्गी, यो ज्ञान मार्गी भनेर यो मार्ग मार्ग विभाजन गरिएको छ। कुनै मार्ग विभाजित हुँदैन, एउटै हो। जसले बुझ्यो कि भक्ति र ज्ञान कहाँ फरक रहेछ र एउटै रहेछ, जसले बुझ्यो उसले जीवनलाई बुझ्यो। भक्तिको स्रोत पनि वर्तमान हो, ज्ञानको स्रोत पनि वर्तमान हो, मेरो हुनुको स्रोत पनि वर्तमान हो। म वर्तमान हुँ र वर्तमानबाट मात्रै सब कुरा उत्पन्न हुन्छ। भक्ति पनि वर्तमानबाट उत्पन्न हुन्छ, ज्ञान ध्यान वर्तमानबाट उत्पन्न हुन्छ। भूत भविष्यबाट केही पनि उत्पन्न हुँदैन। जहाँ भूत र भविष्य छ त्यहाँ त खालि कल्पना सम्झना मात्रै छ। भविष्य भनेको कल्पना हो। कल्पनाको लड्डु खाएर पेट भरिन्छ र कल्पनामा पनि काहीँ सत्य हुन्छ र कल्पना त कल्पनै हो नि। हिजोको कुरा जो बितिसक्यो त्यो त सम्झना हो, यथार्थ होइन। न भोलि यथार्थ हो न हिजो यथार्थ हो। अहिले जे छ त्यो यथार्थ हो, त्यही हो सत्य। सत्य भनेकै यतिखेर जे छ त्यो हो। यो क्षणमा बस्नु हो, अहिले यतिखेरलाई जान्नु हो, अरूलाई जानेर हुँदैन। हामी त जे पनि गर्छौँ भूत भविष्यलाई आधार मानेर गर्छौँ। राम्रो काम गर्दाखेरि पनि भूत भविष्य आधार रहन्छ। मैले सुनेको एकजना राजा थिए, तीन भाइ छोरा थिए। राजा छोराहरूलाई जाँच्न चाहन्थे, सबैभन्दा बुद्धिमान सबैभन्दा राम्रो जो छ उसलाई राजपाट सुम्पिन चाहन्थे। अनि छोराहरूलाई बोलाए र राजाले एउटै कुरा सोधे, बाबु तिमीले जीवनमा गरेको उत्कृष्टतम काम के हो? सबैभन्दा राम्रो काम, जुन काम सम्झँदाखेरि तिमीलाई गर्व लाग्छ, त्यस्तो काम तिमीले के गर्यौ? एउटा व्यक्तिले भन्यो, एउटा छोराले भन्यो, मैले एउटा मानिस मर्न लागेको थियो, पानीमा डुब्दै थियो, पानीमा पसेछ, डुब्न लागेको थियो। म बाटोबाट हिँड्दै थिएँ, राजकुमार हुने र आफ्नो एउटा राजकुमारको अहम त रहन्छ, तर त्यो अहमलाई मैले त्यागेर दौडेर गएँ। त्यो मर्न लागेको मान्छेलाई आफ्नो ज्यान जोखिममा राखेर मैले पानीबाट बचाएँ, आफू पानीमा हाम फालेँ, बचाएँ उसलाई। यो राम्रो काम गरेँ मैले, त्यसको लागि मलाई गर्व छ। अनि राजाले भने, बाबु अत्यन्तै राम्रो काम गरेछौ, काम ठिक गर्यौ, तर यसमा सेवा कहाँ भयो र? किनभने तिमीले त्यसलाई त्यत्तिकै छोडेर हिँडेको भए, नबचाएको भए तिमीलाई आत्मग्लानि हुन्थ्यो, पछिसम्म मनलाई पिरोल थियो। मैले त्यसरी एउटा मान्छेलाई बचाउन सक्थेँ, मर्न लागेकोलाई बचाउन सकेन भनेर पश्चाताप हुन्थ्यो। तिमीले त्यो पश्चातापबाट बच्नको लागि, आफूलाई बचाउनको लागि तिमीले सेवा गरेका हौ। यो सेवा कहाँ हो र? आफूलाई बचाएको हो। अर्को छोराले भन्यो, होइन, मैले कुनै व्यक्ति अत्यन्तै सङ्कटमा थियो, मानिसहरूले यो सङ्कटको अर्थ कुनै ठाउँमा चोरी गरेको थियो र मानिसहरूले त्यसलाई पिटिरहेका थिए। म त्यहाँ पुगेँ, मैले हेरेँ त्यो चोरले मेरो घरमा पनि पहिला चोरी गरेको थियो र त्यो भागेको थियो। मैले समाउन सकेका थिइनँ, देखेँ मैले। त्यसलाई देख्दाखेरि मैले त्यसलाई पिट्नु पर्थ्यो, तर मैले पिटिनँ, त्यसलाई मैले बचाएँ। मैले भने मानिस हो, पिट्नु हुँदैन, मर्न पनि सक्छ, ठाउँ कुठाउँ लाग्न पनि सक्छ, मरिहाल्यो भने फेरि सबैजना हामी सङ्कटमा पर्छौँ, त्यसकारण यसलाई पिट्नु हुँदैन, मैले बचाएँ। मैले एउटा चोरलाई पनि, जसले आफ्नो घरमा चोरी गरेको थियो, उसलाई पनि मैले बचाएँ। मलाई गर्व छ, एउटा मानवीयताको पालना मैले गरेँ, एउटा मानव हुनुको गुण देखाएँ। अनि राजाले भन्छन्, बाबु अत्यन्तै उत्कृष्ट काम गर्यो, बडो राम्रो काम गर्यो, चोरी गरेको मानिसमाथि पनि तिमीले दया देखायौ, तर यहाँ पनि तिम्रो स्वार्थ छ, यहाँ पनि तिम्रो अहम छ। मैले यसरी चोरी गरेका मानिसलाई बचाएँ भन्ने छ, कता कता अहङ्कार झल्किन्छ। र अर्को कुरा के भने डर पनि यहाँ देखिन्छ। केही जानी त्यो मरेको भए हामी सबैजना पिट्दा पिट्दै मर्या भए त हामी सबैजना फेरि जेल जानु पर्थ्यो नि त। त्यसकारण आफ्नो रक्षाको लागि गरेर देखिन्छ, यहाँ त स्वार्थै देखिन्छ। आफ्नो स्वार्थको लागि गरे हो, उसको लागि गरे त देखिँदैन, निस्वार्थ सेवा त देखिँदैन। त्यसपछि अर्को छोराको पालो आयो। उसले भन्यो, एउटा व्यक्ति जुन आत्महत्या गर्दै थियो, एउटा भिरमा गएर हाम फाल्न ठिक परेको थियो। यसो मानिस हेरेँ, मर्दै थियो, हाम फाल्दै थियो, हाम फाल्न खोजिराखेको थियो। तर मानिस यसो हेरेको त्यो चाहिँ मेरो कट्टर दुश्मन रहेछ। त्यसले कहिल्यै मलाई राम्रो गरेन, सदा सदा त्यसले मेरो अहित मात्रै गर्थ्यो, मलाई गाली मात्रै गर्थ्यो। कहिलेकाहीँ त लाग्थ्यो यो मान्छे त मरे पनि हुन्थ्यो जस्तो पनि लाग्थ्यो। त्यस्तो मान्छे मर्दै थियो, हाम फाल्न लागेको थियो, तर मैले च्याप्प समातेर त्यसलाई बचाएँ, उसलाई मर्न दिइनँ, रोकेँ त्यसलाई र रोकेर त्यसलाई घर लिएर आएँ, उसको गाउँ छोड्दै। मलाई उल्टो गाली गर्न थाल्यो, यसले अघि पछि पनि मलाई सुख दिएन, यो दुश्मन हो मेरो। अहिले मरन्जान लागेको ठाउँमा त्यहाँ पनि रोक्यो यसले, यो त बदमास मान्छे। उल्टो गाली खाएँ मैले, बचाएर पनि गाली खाएँ। र पनि मैले राम्रो गरेँ, मैले उसको भलाइको लागि काम गरेँ, मलाई गर्व छ, किनभने एउटा दुश्मनलाई पनि मैले दुश्मनको पनि ज्यान बचाएँ। राजाले भन्छन्, बाबु बचायौ, राम्रो गर्यौ, अत्यन्तै उत्कृष्ट काम गर्यौ, दुश्मनलाई पनि दया देखायौ, राम्रो कुरा हो, तर तिम्रो यसमा अहङ्कार झल्किन्छ, मैले यो गरेँ है, मैले ठुलो काम गरेँ भन्ने अहम झल्किन्छ। त्यसकारण यो पुरा सेवा भएन। जहाँ भूत या भविष्य रहन्छ त्यहाँ सेवा हुँदैन। किन हुँदैन भने नि, म अहङ्कार यहाँ झल्किन्छ जब तुलना गर्छौँ हामी। अरूले यही काम गरेको थिएन, मैले गरेँ, अरूले नगरेको काम पनि गरेँ भन्ने बित्तिकै गर्व हुन्छ, अहङ्कार झल्किन्छ। र अरूले गरेको या नगरेको कसरी थाहा हुन्छ? भूतलाई हेरेर मात्रै थाहा हुन्छ, बितेको पललाई हेरेर मात्रै थाहा हुन्छ। हिजोलाई नहेरिकन कसले के गर्यो गरेन थाहा हुँदैन। मैले राम्रो काम गरेँ भन्नको लागि कसैले नराम्रो पनि गरेको थियो मलाई याद हुनुपर्छ। यहाँ भूत र भविष्य आउँछ। वर्तमानमा त गर्नु मात्रै रहन्छ, राम्रो कि नराम्रो थाहा रहँदैन। मैले राम्रो गरेँ कि नराम्रो गरेँ त्यो पनि थाहा छैन, बस गरेँ त्यो थाहा छ, वर्तमानलाई भोगेँ त्यो थाहा छ, अहिलेको पल थाहा छ, यतिखेरको रस थाहा छ, यतिखेरको मजा थाहा छ। यो वर्तमान हो। जुन व्यक्ति वर्तमान क्षणमा बसेर कर्म गर्छ उसका हरेक कर्म सेवै सेवा हुन्छन्। प्रत्येक कर्म सेवा। जसले भूतलाई केन्द्रमा राखेर काम गर्छ, भविष्यलाई केन्द्रमा राखेर काम गर्छ, उसले जे पनि गर्छ स्वार्थै स्वार्थ रहन्छ। त्यसकारण केन्द्रमा वर्तमानलाई केन्द्रमा राखेर काम गर्नुपर्छ। हो, यसको अर्थ भूत भविष्य याद नगर्नु होइन। भूतको सम्झना पनि आउँछ, भविष्य के हुन्छ त्यो पनि याद रहन्छ, नरहने होइन। मानिस हो नि, मानिस भएपछि त चेतना सबैतिर जानुपर्छ। वर्तमानमा बसेपछि भूत र भविष्यमा चेतना जानुहुन्न भन्ने होइन। र जुन व्यक्ति वर्तमानमा बस्छ उसको चेतनाले मात्रै भूत भविष्यको ज्ञान पुरा पुरा लिन सक्छ। भएन, भूत र भविष्यलाई केन्द्र मान्ने मान्छेहरूको त चेतनै विलुप्त हुन्छ, हराउँछ। वर्तमानमा बस्छ, किनभने वर्तमान चेतनाको स्रोत हो, वर्तमान परम आत्माको स्रोत हो। आत्मतत्व मेरो वर्तमानमा मात्रै रहन्छ। त्यसकारण वर्तमानलाई केन्द्र मानेर तिमी भूत भविष्य सबैलाई समेट्न सक्छौ। तर भूतमा गएर, भूतमा बसेर या भविष्यमा बसेर वर्तमानलाई समेट्न सक्दैनौ। टुट्यो वर्तमानबाट छुटिहाल्छ, टुट्छ, होस हराउँछ, अनि होसै रहँदैन। के गर्ने? भोलिको कल्पनामा हरायो मान्छे, अहिले के भइरहेको छ थाहै छैन। हिजोको सम्झनामा टोलायो, हरायो, अहिले के भएको छ थाहै छैन। जे पनि हुन्छ वर्तमानमा हुन्छ। कुनै खानेकुरा खानुहुन्छ, अहिले खाना खानुभयो भने भोलि स्वाद आउँछ र अहिले खाना खायो भने न हिजो स्वाद आउँछ न भोलि आउँछ, अहिले आउँछ नि। अहिले खाना खाए यतिखेर स्वाद आउँछ, यतिखेर चिमोट्यो अहिले दुख्छ। जे हुन्छ अहिले हुन्छ, भोग अहिले भोग्न पाइन्छ, भूतमा र भविष्यमा भोग्न पाइन्न। हिजो न मिठो हुन्छ न भोलि मिठो हुन्छ, मिठो हुन्छ अहिले हुन्छ। चिसो तातो यतिखेर अनुभव भइरहेको छ, न भोलि हुन्छ न हिजो हुन्छ। अहिले जे भएको छ अहिले हुन्छ। सम्पूर्ण भोगहरू यतिखेर छ, तर हामी यो वर्तमानको भोगलाई छोडेर हिजो र भोलिमा रुमल्लिरहेका छौँ। हामी यहाँ बस्दैनौँ, हामी वर्तमानमा बस्दैनौँ, दौडेर भविष्यमा जान्छौँ। मेरो मन नै म हुँ। मनले किन म हुँ भने मन र चेतना मिसिएको छ। हाम्रो आत्मा अहिले मनको बन्दी बनेको छ। मन जहाँ गयो मेरो होस, मेरो सजगता, मेरो थाहा पाउने क्षमता, मेरो बोध त्यहीँ जान्छ। मनले बोकेर गयो। मन भविष्यमा गयो, म स्वयं भविष्यमा गएँ। मन भूतमा गयो, म स्वयं भूतमा गएँ। हराउँछु, वर्तमानमा रहन्न। जीवन नष्ट हुन्छ, जीवनबाट हामी अलग हुन्छौँ। त्यसकारण एउटै मात्रै प्रयत्न गर्ने, वर्तमान क्षणमा बस्ने।
र जो वर्तमानमा बस्यो ध्यान त्यही हो, जो वर्तमानमा बस्यो प्रेमको स्रोत नै त्यही हो, भक्तिको स्रोत नै त्यही हो। भक्तिको स्रोत स्वार्थ होइन, भक्तिको स्रोत केही पाउनु होइन, भक्तिको स्रोत हुनु हो। वर्तमानमा म छु, त्यहाँबाट भक्ति उत्पन्न हुन्छ, प्रेम उत्पन्न हुन्छ। र जसले वर्तमानको प्रेमलाई जान्यो, आफ्नो हुनुबाट उत्पन्न भएको प्रेमलाई जसले अनुभव गर्यो, त्यसले सारा जगतलाई प्रेम गर्न सक्छ। आफूलाई प्रेम नगर्ने मानिसले अरू कसैलाई प्रेम गर्नै सक्दैन। जसले आफूलाई प्रेम गर्यो उसले सारा जगतलाई प्रेम गर्न सक्छ। सर्वकल्याणको लागि पनि केन्द्रमा आउनु जरुरी छ, आफ्नो हुनुमा आउन जरुरी छ, वर्तमानमा बस्नु जरुरी छ। यही महाजीवन हो। वर्तमान क्षण नै महाजीवन हो।